यसबेला हामी भन्न चाहन्छौँ, वीर शहीदहरू जिन्दाबाद, वीर शहीदहरू अमर रहन् र शहीदको सपना र शहीदको बलिदानी, शहीदको रगतको भार कहिले कसैले पनि नभुलुन् र शहीदको रगतले, शहीदको सपनाले न्याय पाओस्। यसबेला हामी केही शहीदहरूको अन्त्येष्टि कार्यक्रममा रहेका छौँ। जेनजी आन्दोलन र त्यसको क्रममा भड्किएको हिंसाको कारण दुःखद निधन भएका वीर शहीदका परिवारहरू तपाईँले देख्न सक्नुहुन्छ। गभरी आँसु पारेर आफैलाई नै सम्हाल्न नसक्ने गरी रोइरहेका छन् र उनका परिवारका आफन्त नातेदारहरू उनीहरूलाई सम्झाउनमा नै व्यस्त रहेका छन्। र यसबेला म तपाईँलाई जानकारी गराउन चाहन्छु, गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ यहाँ उपस्थित भइसक्नु भएको छ शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि, वीर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि उपस्थिति हुने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि उपस्थिति केही समयपछि हुने भन्ने जानकारी छ। र वीर शहीदहरूलाई जो चाहिँ राज्यको तर्फबाट गोली हानेर बर्बरतापूर्वक हत्या गरियो र त्यसपछि भड्किएको हिंसाको कारणबाट अन्य व्यक्तित्वहरूको पनि मृत्यु भयो र अहिलेसम्म 73 जना बराबरको ज्यान गइसकेको छ। नेपालमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, विकृति विसङ्गति अन्त्य गर्नुपर्छ, स्थायी सरकारको आवश्यकता पर्छ भन्ने नाराका साथ आन्दोलनमा होमिएका वीर शहीदहरू, वीर नेपालीहरूको आन्दोलनको क्रममा यसरी शहीद बन्न विवश यी वीर शहीदहरू रहनुभएको छ। र अहिले आँसुको भेलमा आफन्तहरू डुबुल्की मारिरहनु भएको अवस्था रहेको छ। देशभर हालसम्म चाहिँ ठुलो सङ्ख्यामा चाहिँ क्षतिहरूको खबरहरू प्राप्त भइरहेको छ। जनको क्षति भएको छ, धनको क्षति भएको छ। धन त फेरि पनि कमाउन सकिन्छ, तर जन त गइसकेपछि गयो गयो। यसर्थ पनि परिवारहरू पनि पीडामा डुबिरहनु भएको अवस्था हामीले देखिरहेका छौँ। र हामी सम्पूर्ण मृतकका परिवारलाई हामी चाँडोभन्दा चाँडो राहत क्षतिपूर्ति प्राप्त होस्। सरकारले 15 लाख रुपियाँ दिने बताएको छ। काजक्रिया खर्च पनि गृह मन्त्रालयले 1 लाख रुपियाँ दिने बताएको छ र राष्ट्रिय सम्मान दिने, शहीद घोषणा गर्ने लगायतका कुरा त छँदैछ। अब घाइतेहरू जो बाँचेर पनि मरेतुल्य भएका छन् उनीहरूको पनि चाँडो स्वास्थ्य उपचार होस् र शहीदका परिवारलाई उचित क्षतिपूर्ति लगायत घाँस पास कपासको व्यवस्था होस् भन्ने हामी कामना गर्छौँ। र अब सुशीला कार्की नेतृत्वको सरकारले यी शहीदहरूको सपनालाई कुनै पनि हालतले मर्न नदियोस् भन्ने हामी कामना गर्छौँ। वीर शहीदहरू अमर रहन्, वीर शहीदहरूको सपना पुरा होस्। वीर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन।